लुकाएको आरोपपछि तत्कालीन गृहमन्त्रीजीले राजीनामा दिनुभएको। त्यसपछि गठित छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन। हामीले पटक पटक उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्यौं, तर सरकारले निरन्तर लुकाउने काम गरिरहेको छ। प्रतिवेदनमा के निष्कर्ष आयो, कसलाई जिम्मेवार ठहर गरियो र के कारबाही सिफारिस गरियो भन्ने विषय जनतासम्म ल्याइएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिनको माग गरेको थियो, तर सरकार सत्य बाहिर ल्याउनभन्दा विषयलाई ढाकछोप गर्नतर्फ उन्मुख देखियो। आफ्नै मन्त्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न नसक्ने सरकारको कार्यशैली सुशासन, पारदर्शिता, नैतिकता र जनविश्वासमाथि गम्भीर प्रश्न खडा गरेको छ, गम्भीर प्रश्न उठेको छ। म त्यो निवेदन गर्न चाहन्छु। सभामुख महोदय, सरकारको प्रतिबद्धता पत्रमा 5 वर्षभित्र बहुआयामिक गरिबी 10% झार्ने ठूलो घोषणा गर्नुभएको छ, तर बजेटले भने शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क थपेर जनताको ढाँड सेक्ने काम गरेको छ। महँगी नियन्त्रण गर्ने कुनै प्रभावकारी योजना छैन, गरिबलाई राहत दिने कार्यक्रम छैन, अनि गरिबी कुन आधारमा घटाउने सभामुख महोदय? साना किसान, भूमिहीन र सीमान्त वर्गलाई अनुदान दिने प्रतिबद्धता दिएको छ, तर बजेटमा 2 करोड रुपियाँ लगानी गर्ने किसानलाई 40% अनुदान दिने व्यवस्था गरिएको छ। सरकारले साना किसानलाई देखाएर ठुला लगानीकर्तालाई सुविधा बाँड्ने नीति लिएको भन्ने हाम्रो ठहर छ सभामुख महोदय। शिक्षा र स्वास्थ्यलाई क्रमशः निशुल्क बनाउने प्रतिबद्धता गर्ने, तर त्यही क्षेत्रमा नयाँ शुल्क थप्ने, स्वास्थ्य बिमा सबैको पहुँचमा पुर्याउने भन्ने, तर आफ्नै अर्थमन्त्रीले स्वास्थ्य बिमा धान्नै नसकिने भन्ने खालको अभिव्यक्ति दिने, यो सरकारको नीति हो कि विरोधाभास सभामुख महोदय? प्रतिबद्धता एउटा बजेट अर्को र मन्त्रीहरूको अभिव्यक्ति अर्कै किन? यही कारण यो सरकारको घोषणापत्र जनतालाई देखाउने कागज मात्र भएको कुरा भएको छ, कार्यान्वयन गर्न मार्गदर्शक होइन सभामुख महोदय। गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी गौरीबहादुर कार्की आयोग र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन सरकारलाई बुझाइसकिएको छ, तर दुवै प्रतिवेदन सरकारले अहिलेसम्म दराजमै थन्क्याएर राखेको छ, सार्वजनिक गरेको छैन। म स्पष्ट रूपमा भन्न चाहन्छु, 23 गतेको नरसंहार र 24 गतेको विध्वंस दुवै घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। मैले यसअघि पनि यही सदनमा भनेको थिएँ, 23 गतेको नरसंहारलाई देख्ने तर 24 गतेको विध्वंसलाई व्यवस्था गर्ने वा 24 गतेको विध्वंसलाई देख्ने तर 23 गतेको नरसंहारलाई ओझेलमा पार्ने कुनै पनि प्रतिवेदन न्यायको आधार बन्न सक्दैन सभामुख महोदय। त्यसैले सरकारले दुवै प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसका आधारमा निष्पक्ष छानबिन, कानुनी कारवाही र कार्यान्वयन प्रक्रिया अगाडि बढाउनुपर्छ। सत्ता वा शक्तिको आडमा कसैलाई पनि उन्मुक्ति पाउनु हुँदैन सभामुख महोदय। मेरो सक्यो सभामुख, अब एक पन्ना रह्यो। बीवाइडी गाडी प्रकरणले यो सरकारको वास्तविक अनुहार देखाइदिएको छ। अर्थमन्त्रीजी माथि राजस्व दर परिवर्तन सम्बन्धी गोप्य सूचना चुहाएर निश्चित व्यापारीलाई फाइदा पुर्याएको गम्भीर आरोप लागेको छ। 700 बढी बीवाइडी गाडी नियन्त्रणमा लिएको जस्तो गरियो र आरोप लागेपछि स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्ने थियो, तर सरकारले के गर्यो? आरोप लागेकै मन्त्रीले आफ्ना मन्त्रालयका कर्मचारीको नेतृत्वमा सहमति समिति बनाएर आफैलाई चोख्याउने काम गर्यो। के यही हो सुशासन? आफैले आफैलाई निर्दोष घोषणा गर्ने हो भने जनताले कसरी विश्वास गर्ने? विगतमा जस्तै यस्तै घटनामा सुनपानी छर्केर चोख्याउने भन्दै अरूमाथि आरोप लगाउने मन्त्रीजी आज आफै त्यही अभ्यास दोहोऱ्याइरहेका छन्। किन? सुशासनको मापन भाषणबाट होइन, निष्पक्ष छानबिनबाट हुन्छ। सरकारसँग नैतिक साहस छ भने यस प्रकरणमा स्वतन्त्र न्यायिक वा उच्चस्तरीय छानबिन गराओस्, होइन भने सुशासनको नारा केवल जनतालाई झुक्याउने राजनीतिक नारा मात्रै भएको पुष्टि हुन्छ। लास्ट वान, सभामुख महोदय, सरकारले कृषि उत्पादन बढाउने, आयात घटाउने र आत्मनिर्भरता बढाउने कुरा गरेको छ। नीतिमा यी सबै कुरा राम्रो सुनिन्छन्, तर मध्य बर्खाको समयमा पनि किसानले मल पाएका छैनन्। सरकार भने मल पर्याप्त भएको बताउँछ। उसो भए किन किसान भौतारिरहेका छन्? म सरकारलाई सभामुखजी मार्फत सोध्न चाहन्छु। महोदय, हात्तीको आतङ्कले अहिलेसम्म 25 जनाको ज्यान लिइसकेको छ। एउटै परिवारको 4 जनाले ज्यान गुमाउनु परेको पीडादायी अवस्था छ। बाँदरको कहानी श्रद्धेय माननीय संसदज्यूहरूले निरन्तर उठाइराख्नु भएको छ। वर्षौंदेखि आतङ्क मचाइराखेका हात्ती र अन्य जङ्गली जीव जन्तुहरूको नियन्त्रण गर्न सरकारले प्रभावकारी योजना ल्याउन किन सकिरहेको छैन? स्थानीय बासिन्दा आफ्नै घर र खेतबारीमा असुरक्षित जीवन बिताउन बाध्य किन भइरहेका छन्? सरकारले राहत बाँडेर दायित्व पुरा हुँदैन सभामुख महोदय। जङ्गली जनावरबाट नागरिकको जीवन र खेतीपातीको सुरक्षा गर्ने दीर्घकालीन नीति, प्रभावकारी उद्धार संयन्त्र र शीघ्र हस्तक्षेपको व्यवस्था तत्काल लागू गरियोस्। नागरिकको ज्यानको सुरक्षा गर्नु राज्यको पहिलो दायित्व हो। अन्तमा सभामुख महोदय, यति भन्न चाहन्छु, सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारहरूको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थितिलाई हेर्दाखेरि मैले अघि पनि भने, केही आशा गर्ने ठाउँ भए पनि यसलाई समग्रमा हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको भनेर भन्दा अतिशयोक्ति नहोला। त्यसैले यो कागजमा सुधार, व्यवहारमा अपारदर्शिता, भाषणमा सुशासन, कार्यशैलीमा चयनात्मकता, प्रतिबद्धतामा लोकतन्त्र, अभ्यासमा एकल निर्णय, जनतालाई आशा देखाइयो तर परिणाम निराशाजनक आयो। फेरि पनि भन्छु, लोकतन्त्रमा सरकारको मूल्याङ्कन प्रचार पत्रले हुँदैन, जनताले गर्ने हुन्। यी सबै कुरा जनताले आफ्नो कालो डायरीमा टिपोट गर्दै गरेको होलान्। एक दिन जनताले निर्णय अवश्य गर्नेछन्। सारांशमा भन्नुपर्दा सरकारको 100 बुँदे शासकीय सुधारको दाबी हात्तीका देखाउने दाँत जस्तै रहेको कुरा म यहाँ राख्दै अन्ततोगत्वा यो अबन्डाइ भएको जस्तो खालको अवस्था रह्यो। काले काले मिलेर खाउँ भाले भनेको जस्तो पनि अवस्था रह्यो। यति नै कुरा भने सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सभामुख महोदय।